Of the game.
Alright, so एकदमै इन्ट्रेस्टिङ अहिलेको हट गसिप भनेको एलेक्सी स्यान्चेजको ट्रान्सफर रहेको छ and the deal is finally done. Alexis Sanchez has moved to Manchester United. So आज हामीसँग म्यान्चेस्टर युनाइटेड फ्यान पनि हुनुहुन्छ, आर्सनल फ्यान पनि हुनुहुन्छ। सो यो ट्रान्सफरको विषयमा उहाँहरू के भन्नुहुन्छ? सो आज हुनुहुन्छ निरज खतिवडाजी र उत्सव लुइटेलजी। सो यहाँहरूलाई स्वागत छ कार्यक्रममा।
Thank you दिदी।
सो निरज खतिवडाजी आर्सनल फ्यान हुनुहुन्छ होइन? So Sanchez has finally gone to United, deal is done. So Sanchez आर्सनलको एकदमै महत्त्वपूर्ण प्लेयर होइन, 120 एपिरियन्स उहाँले प्रिमियर लिगमा दिनुभएको छ, 60 गोल्स उहाँको स्कोर्ड छ प्रिमियर लिगमा। सो युनाइटेड जस्तो टिममा उहाँको भएको छ transfer. So what do you have to say about this deal?
Alexis Sanchez Manchester युनाइटेडमा जाँदा चाहिँ कतिले they have been telling that it's like a Robin van Persie move to Manchester United, which was pretty hurtful for us as a Arsenal fan. So what I think is Van Persieको case र स्यान्चेसको केस कम्पेयर गर्ने हो भने भ्यान पर्सीको केस अलिकति बढी हर्टफुल थियो। Sanchez, his contract is about to be over at the end of the season. So in a sense, economically, this is a good move by Arsene Wenger, bringing in Henrikh Mkhitaryan. So हामीले स्यान्चेसलाई जति डिल बेच्न पक्कै पनि बार्गेन पावरमा अलिक कम प्राइस हुन्छ किन उसको कन्ट्र्याक्ट सिद्धिसकेको केस थियो and he is not going to extend it. त्यो केसमा जनवरी ट्रान्सफर विन्डोमा वेङ्गरले चाहिँ स्यान्चेसलाई बेचेर मिखिटारियन ल्याउनु भनेको it's very good for Arsenal and from Arsenal point of view it's very good.
So Sanchez अब युनाइटेडमा आएको छ, यहाँको टिममा आएको छ होइन? So are you happy with this sign?
I am very happy, एकदम खुसी छु होइन, किनभने अब सान्चेस भने प्रिमियर लिगमा एकदम सेटल प्लेयर हो, राम्रो गरिरहेको हो होइन।
Okay, हजुर
अहिले अब युनाइटेडलाई अलिकति पेसको पनि खाँचो थियो, जो अब सान्चेसबाट अलिकति पुरा पनि हुन्छ होइन।
हजुर, सो भरिन्छ युनाइटेडको स्क्वाडमा होइन?
एकदम खुसी छु, एकदम स्क्वाड डेप्थ हुन्छ।
सो म्याकेटेरियन र स्यान्चेसको जुन स्वाप भएको छ होइन, so won't you miss Mkhitaryan?
Yeah, definitely, yeah, is cool guy.
You will miss होइन? So Sanchez अब आर्सनलको लागि one of the important player नै भनौँ होइन, स्यान्चेज, ओजिल, अब यी प्लेयरहरू जाँदाखेरि त आर्सनललाई एकदम अलिकति डिसएडभान्टेज त भइ नै हाल्छ।
You was
सो आर्सनलको अहिले पर्फर्मेन्सहरू हेर्दाखेरि पनि they are not performing very well होइन? सो अब स्यान्चेज गएको छ, so what will happen to Arsenal जस्तो लाग्छ?
Sanchez जाँदाखेरि what will be at Arsenal भन्ने केसमा चाहिँ फर्स्टमा I would like to put Wenger situation at Arsenal, since he has extended his contract at the end of the last season for 2 years.
हजुर
So उसको 2 इयर्समा चाहिँ now most of the Arsenal fan are not happy with Arsene Wenger extended contract because it's been long time we haven't won anything except FA Cup. त्यो केसमा चाहिँ अलिकति त्यो अहिलेको यो स्यान्चेस र ओजिलको केसमा पनि वेङ्गर ब्लेम गर्ने हुन्छ नि, एउटा चाहिँ नि आउटब्रस्ट फ्यानहरू अब ट्रफी जितेको छैन, it was a big club then 49 games unbeaten यहाँ उहाँ हुन्छ, त्यो भइरहेको थियो।
हजुर
अब यो केसमा स्यान्चेस जाँदाखेरि what next भन्दाखेरि obviously everyone wants up how long will Wenger stay at this club. अब हुन त म I would don't solely blame on Wenger only because the owners of this club like Ivan Gazidis or Stan Kroenke, उनीहरूले जस्तो म्यान्चेस्टर, चेल्सी र सिटीको कम्पेरिजनमा जति स्पेन्ड गरिरहेछ त्यो आर्सनलले म्याचअप गर्न सकेको छैन।
हजुर
त्यस्तो केसमा हामीले अब अहिलेको लेटेस्ट केस अब स्यान्चेस जाँदाखेरि चाहिँ मिकिटारियन र स्यान्चेस ठ्याक्क लाइक टु लाइक रिप्लेसमेन्ट पनि होइन। अहिलेको अब प्रेजेन्ट पोइन्ट अफ भ्यूमा जाउँ, लाइक टु लाइक रिप्लेसमेन्ट पनि होइन।
हजुर,
We need one player like अहिले फेरि चलिरहेको चाहिँ बोरुसिया डटमन्डको अबयाङ भन्ने।
होइन, definitely. अब ब्याङ्कको पनि कुरा आइरहेछ होइन? हजुर,
अब इन केस ऊ आयो भने if Arsenal manage to get him then I think we could be forced to reckon with. यो केसमा चाहिँ I will not be unsatisfied with Sanchez going to Manchester United.
So अब स्यान्चेसको युनाइटेडमा एन्ट्री, सो will उहाँ चाहिँ अब युनाइटेड आउनु भएको छ होइन? सो च्याम्पियन्स लिग जित्नको लागि भनेर युनाइटेड आएको त होइन, के छ विचार?
हजुर, हुनसक्छ मेरो विचारमा, किनभने म्यान्चेस्टर युनाइटेड भने एकदम हिस्टोरिकल प्लस च्याम्पियन लिगमा राम्रो गर्ने टिम हो होइन।
हुनसक्छ होइन?
त्यो हुनाले अब योपालि इङ्ग्लिस टिमहरू पनि राम्रो राम्रो गरिरहेको छ च्याम्पियन लिगमा होइन। अब युनाइटेडको पनि चान्सेस त छ अब, किनभने प्रिमियर लिगमा चान्सेस अलिक कमै छ, किनभने म्याच रिमेनिङ एकदम धेरै कम भइसक्यो, अब लिड 12 पोइन्टको छ होइन, गाह्रो छ कि प्रिमियर लिग जित्न।
कमै छ, कमै छ।
त्यस कारणले Jose मोरिनोले अब मेरो विचारमा च्याम्पियन लिगै फोकस गर्छ जस्तो लागिरहेछ क्या।
So he is targeting Champions League. Okay, so United fans are all happy with this transfer, होइन?
खुसी छु स्यान्चेज आएर। Yeah, thank you.
Sad for Arsenal.
They should be.
They should be so.
Sanchez is great because he is very hardworking.
एकदमै। तपाईँ अब आर्सनलको ठुलो फ्यान, अब प्लस सान्चेजलाई पनि धेरै एडमायर गर्नुहुन्छ। सो त्यस्तो कुनै मोमेन्ट छ सान्चेजको बेस्ट मोमेन्ट यहाँ अहिले सम्झन चाहनुहुन्छ?
स्यान्चेसको बेस्ट मोमेन्ट भन्दाखेरि अब उसको गोलहरू I still remember beating against Chelsea, that one on one with Courtois.
हजुर।
त्यो चाहिँ त्यो चेल्सीलाई बिट गर्दाखेरि, किनभने Arsenal has not been winning against big teams, so त्यो चेल्सीलाई जित्दाखेरि वान काइन्ड अफ त्यो हुन्छ नि, त्यो रमाइलो त अरू कुनै गेममा नहोला।
भइहाल्छ।
अनि अर्को चाहिँ एफए कपलाई नै मान्छु 2015को।
एफए कपमा चाहिँ जिते, त्यो चाहिँ सम्झन चाहनुहुन्छ होइन?
हजुर,
ओके, सो विथ आउट सान्चेज होइन, अस्तिको गेम क्रिस्टल प्यालेससँग it was 4-0
4-0 in 25 minutes.
होइन। सो एकदमै अब यदि ह्युज स्कोर लाइन भएको छ आर्सनलको। सो सान्चेज बिना पनि आर्सनलले गोल हान्न सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भयो कि भएन त अब?
स्यान्चेज बिना अब गोल त हानि नै हाल्छ because we are football club, we have so many players होइन, we are not solely depend on Alexis Sanchez. Before him we had scored with Nicklas Bendtner.
हजुर।
पहिलाको केसमा we were worst than this time. This time त we have a good squad. अझै थियो वालकटले रेगुलर पाइरहेको छैन हुन्छ, टन्नै प्लेयरहरू छ जसले रेगुलर पाइरहेको छैन, they have moved on. So in a case Sanchez गए पनि गोल कमी चाहिँ नहोला। Our main problem is not attacking, what I think is defensive, जुन चाहिँ कोसियाल्नी, मुस्ताफी र मोनरियाल बाहेक हाम्रोमा त्यस्तो अलि स्टेबल टाइपको डिफेन्स नै छैन। र चेकमा पनि अब बुढो भयो कि भन्ने कुरा छ, किनभने छ he has done a good job but he has not done what De Gea is doing at Manchester United.
छैन। त्यो डाउट पनि छ। De Gea is the one of the best नै हो होइन।
Best, yeah,
सो अस्ति पनि क्लिन सिटै भयो। सो वान भइसक्यो होइन, is one of the best.
14वटा क्लिन सिट भइसक्यो यो सिजन।
So 1-0 भएको थियो म्यान्चेस्टर युनाइटेडको गेममा। सो don't you think त्यो गेममा अझ बढी स्कोर हुन सक्थ्यो युनाइटेडको लागि?
हजुर, सक्थ्यो, मजाले सक्थ्यो होइन।
सक्थ्यो
मेबी 3 to 4 goals हुन सक्थ्यो होइन। रासफोर्ड र पोग्बाले अलिकति सेल्फिस नखेलिदिएको भए, लुकाकुलाई अलिकति फिट गरेको भए मजाले कम्फर्टेबली जित्न सकिन्थ्यो।
हुन सक्थ्यो। सो पोग्बाको पनि
त्यसमाथि अब बर्नलीको डिफेन्स अब लास्ट सिजनदेखि नै एकदम राम्रो भइरहेको छ होइन। अब बर्नलीको होम ग्राउन्डमा गएर खेल्नलाई अलिकति गाह्रो पनि छ होइन।
एकदमै हो।
त्यो कन्डिसनमा चान्सेस धेरै क्रिएट भएको हो सेकेन्ड हाफमा फर्स्ट हाफको तुलनामा। फर्स्ट हाफ त 0 shot on target, first shot on टार्गेटै goal भइहाल्यो होइन। त्यसपछि अब रासफोर्ड, पोग्बा राम्रो चान्स क्रिएट गरे हो, तर अब कन्भर्ट हुन सकेन किनभने लुकाकुलाई पासै दिएन।
सो पोग्बाले एउटा कार्ड पनि पाएको छ होइन।
My main concern is if Sanchez goes to United, the players like Martial, Rashford, Lingard भनौँ जुन युथ क्रप छ नि,
हजुर,
हजुर हजुर,
how Mourinho will handle these players, because with Sanchez going, obviously they had to give him starting lineup.
त्यही त अनि हो। आर्सनलको कुरा आउँदाखेरि नो स्यान्चेज थियो, वालकटको पनि ट्रान्सफर एभर्टनमा भइसकेको छ। सो अहिले सिक्स्थमा छ होइन। So at the end of the season what you think, where will your team will finish?
Realistically हेर्ने हो भने top four is also a distant cry right now because we are not in that form. अहिले जस्तो टटनाम, लिभरपुल र म्यान्यु, अब सिटी त it's already confirm होइन।
हजुर,
सो अब टटनाम, लिभरपुल र म्यान्चेस्टर युनाइटेड हेर्दा आर्सनललाई एकदमै it's a big ask to be in top four as well.
गाह्रो छ।
We have to be realistic as a fan as well. Obviously top four त अब यो त्यो अभियसली अब्जेक्टिभ नै टप फोर नै हुन्छ अहिले, टाइटलको त we are out of the question होइन।
हजुर
अनि obvious and Champions League place चाहिँ इम्पोर्टेन्ट पनि छ, किनभने we are a big club, we have been for at Champions League for so long time and we have not played Champions League last season, which is hurting Arsenal fans more than anything.
हजुर,
So यो केसमा पनि अब ओजिलको सिचुएसन पनि त्यस्तै छ। भनेपछि आर्सनलको अब अहिलेको मेखिटारियन आयो, अब यमङ अझै एउटा होल्डिङ मिडफिल्डर जुन चाहिँ ककलिनको एब्सेन्समा छ।
चाहिन्छ
अब ऱ्याम्जी इन्जर्ड भइरहन्छ, ज्याक विल्सर पनि भर छैन, जाका पनि he has been good, I won't say is better but he has
त्यो त हो
साका राम्रो छ।
been good होइन। सो यो केसमा Wenger need to spend this January transfer period to be on the top four. अब यो अस्तिको मेन्टालिटी जुन स्यान्चेज गएपछिको जितले गर्दा I was personally quite not happy, at least हुन्छ नि स्यान्चेज गयो, 3 गोल खाँदा पनि म खुसी थिएन।
है।
जब त्यो वेङ्गर बल गोल भयो नि, ज्याक र ओजिल अनि लाकाजेको त्यो 1-2 टच होइन, त्यो बल हेरेपछि बल्ल म खुसी भएको होइन।
अह
स्यान्चेज गएपछि obviously we are unhappy, obviously भित्रैदेखि खालि कन्ट्र्याक्चुअल सिचुएसनले गर्दा मात्रै it's a good deal भनेको हो नि त।
अह
एज अ प्लेयर त is a brilliant player, सो टप फोरमा हुन्छ जस्तो लाग्छ। लिभरपुल पनि हिजो भर्खर हार्यो होइन।
But it is very quite difficult, त्यो टप फोरको chase गर्न पनि Difficult छ आर्सनललाई, डिफिकल्ट छ
so यो केसमा it's difficult. यो टप फोरको रेस नै एकदम तपाईँको प्रिमियर लिगमा चाहिँ सबभन्दा इन्ट्रेस्टिङ नै टप फोरको रेस हुन्छ। जस्तो लालिगामा जहिले टाइटल हो, अरू बुन्डेस लिगामा पनि टाइटल, प्रिमियर लिगको ब्युटी चाहिँ यो हो क्या।
अहिले, त्यही भइरहेछ। हजुर,
रेलिगेसन र टप फोरको ब्याटल टाइटलभन्दा एकदमै हुन्छ नि इन्ट्रेस्टिङ के त्यो।
इम्पोर्टेन्ट हुन्छ, एकदम इन्ट्रेस्टिङ पनि हुन्छ।
इन्ट्रेस्टिङ छ। सो अब युनाइटेड त सेकेन्डमा छ, they will finish in top four, त्यो होपफुली they will होइन। सो अब च्याम्पियन्स लिगमा what do you think युनाइटेडको हुन्छ अब?
च्याम्पियन लिग चाहिँ कस्तो हुन्छ भने अब गाह्रो छ, अब सेभिल्ला पनि अब गुड साइड होइन, अब राम्रो फर्ममै छ होइन।
हजुर,
अनि त्यो भएको अब भएर फर्स्ट अफ अल त अब सेभिल्ला हराउनु परिहाल्यो होइन। मेरो विचारमा योपालि फाइनलसम्म पुग्छ जस्तो लाग्छ United।
right. So thank you so much है, आज यहाँ आउनुभयो। So all the best for Premier League as well as Champions League, हजुरलाई पनि युरोपा लिगको लागि
Thank you so much. Europa League,
अँ,
all the best. So thank you for coming to the show.
thank you so much.
Thank you.
thank you.
Name of the game.